हेलो एभ्रिबडी, नमस्ते, welcome back to my channel. रमाइलो है। आज त खसीको मासुसँग भात छ नि। आज सधैँ दाल भात तरकारी हुन्छ, खसीको मासु छ अनि सुप पनि खसीकै हो अनि भेजिटेबल पनि छ।
दही छ, कस्तो यो तातो छ, मुन्टा।
अब इस्कुसको मुन्टा र आलुको। यहाँ त दही चटक्क परेको, लपक्क परेको दही छ। अब हामी अब खान्छौँ है हामी चाहिँ।
नमस्ते सबैमा। मुन्टा छ, दही छ अनि मटन।
मासु त मटनको सुपको पहिले व्यवस्था गरिहाल्नु पर्यो।
तातो छ। मैले ल्याउँदा ल्याउँदै पोखेँ है, खाइदिउँ अब।
बडा अच्छा छ हौ, गजब मनपर्छ। सो
मलाई चाहिँ मुन्टा साह्रो मनपर्छ हरियो।
मलाई त्यो खसीको पिस भन्दा नि रस सुप चाहिँ साह्रै दामी लाग्छ।
अब पिस बिनाको रस आउँदैन बा, के गर्नुहुन्छ र?
होइन, यसो गर न, रस मलाई देऊ, पिस तिमी खाउली।
अँ,
त्यसो गर्दा भयो नि त सरसल्लाहले।
त्यस्तो पो हुन्छ हो कि।
पिस जति तिमीलाई
पिस पनि खानु पऱ्यो, रस पनि खानु पऱ्यो।
कस्तो यो राणा शासन हो यो, खान्न भन्दा नि जबरजस्ती छ त यहाँ।
त्यो मुन्टाको सब्जी चाहिँ नराखे नानी। औ हतार भयो नि।
दिनुहोस् भयो, यतिको बा मिठै छ त।
आज बुवालाई ह्याप्पी बर्थडे भन्नुभयो।
म केटाकेटी जस्तो जिस्किन्न बा।
सबै बर्थडे भन्दै थियो त।
के भन्छ नि अहिलेका नयाँ पाराका हुन्छ।
म त दही त त्यति मन नै पर्दैन खास, मही नै मनपर्छ दहीभन्दा। खानु न अनि।
गम गुम खानु न हौ, नछानी। क्या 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 गर्नुहुन्छ खाने बेलामा। मासु त खाइयो, बच्चालाई पनि। कति बज्यो र? 10 बजिसक्यो र? 5-6 मिनट, 10 मिनट छ भने भइहाल्छ नि। हड्डीको रस चुसेर खानुपर्छ।
दिदीको भर्खर
भर्खर भ्याएको अरे।
गाई
मान्छेको।
परोसन दिएको छ दिपमा। बाई बाई साथीहरू।
बाई।